Morning, it's 5:30 in the morning and we are heading towards Siliguri. यता त घाम नि लाग्छ छैन, सो माथि चाहिँ घाम लाग्छ क्या थियो। हाम्रो गाउँ लिटरली एट the top क्या, अल्टिट्युड वाइज। अनि अहिले चाहिँ टक्क पारेर साना गाउँ पुग्न आँट्यौँ। साना गाउँ, साना गाउँ। ओके, सो सिलगढी पुग्यो। सो गेस what, म खल्टीमा एक रुपियाँ नबोकेर आएर छु गेस। अब मन्दिर परिसरभित्र पुगिसक्यो भने ओके, सो अल राइट, पैसा नभए पनि फुलमालाले काम चलायो। यता हाडो निस्क्यौँ, यता रोड क्याम्पस, रोड क्याम्पसको नवनिर्मित भवन। यहाँ पनि तेल नरहेछ त 500 500को दिइरहेको थियो। पहिला 1000को हालिमाग्यो, त्यसपछि दाइ म त टाढाबाट आएको हो भनेर फुकाइ खुला गरेर बल्ल अर्को 1000 हालिदिएँ, त 2000को तेल हालेँ। सिलगढी आएको थिएँ त स्कुल पनि छिरेर जाऊँ भनेर स्कुल छिर्या भएँ, हेड सरसँग भेटेँ, विनोद सरसँग, अनि एक डेढ घन्टा कुरा गरेँ। त्यसपछि लाएर यता दिदी हुनुहुन्थ्यो, किचनमा काम गर्ने दिदी, सो उहाँसँग नि भेटघाट भयो। त राम्रो लाग्यो यार, धेरै पछि स्कुल आएको। होस्टेलमा बच्चाहरू पनि भेटेँ, पुरानो बच्चाहरू चाहिँ कमै रहेछन्। अनि धेरै पछि स्कुल आएको त it really feel nice. अनि फेरि मेरो त बचपन पनि जवानी पनि सबै यतै बितेको भनौँ न, त राम्रो लाग्यो। अनि अर्को कुरा, हाम्रो प्रिन्सिपल सर अलि एजेड हुनुहुन्छ क्या, अनि यो उमेरमा पनि लाइक उहाँलाई 65+ भइसक्यो, यो उमेरमा पनि अझै त्यही जोस जागर त्यही एनर्जीका साथ काम गर्नुहुन्छ क्या। यहाँबाट म त धेरै मोटिभेट हुन्छु यार। यो चाहिँ कन्स्ट्रक्सनको लागि ल्याएकोहरू गिट्टी बालुवा। म चाहिँ ऊ यो रुम बस्थेँ, यो वाला रुम। अहिले देउराली मोमो पसलमा छौँ। अब सिलगढी आयो भने यहाँ मोमो नखाइ जाने कुरा पनि भएन होइन। अनि आजको दिन ठिकै भयो। अहिले 4 बज्न आँट्यो। त आज सिलगढीमा धेरै घर परिवार स्कुल भेटघाट भयो। उताबाट सामान लिएर आएको तरकारी घरबाट यता घर दिनलाई, यताबाट लगेर जान लाग्छु। यो तरकारी साटासाट गर्ने नेपाली पिपुलको वे अफ एक्सप्रेसिङ लभ हो क्या। अनि सुख दुःख पनि भयो। यो अरूको दुःखहरू सुन्यो भने त्यसको अगाडि त मेरो दुःख के रहेछ भन्ने जस्तो लाग्दो रहेछ यार।
I am who I'm meant to be. I am who I'm meant to be. Over and out.